आमाको काखभन्दा ठुलो सपना कुनै अरू हुँदैन, तर पनि के गर्नु, विदेशमा छु र यस्तै धेरै दाजुभाइ दिदीभाइ बहिनीहरू सपना पुरा गर्छु भनेर हामी विदेश आउँछौँ। सपना पुरा त के हुन्छ थाहा छैन, तर त्यो परदेशी जीवन यस्तै छ। मेरो पछाडि तपाईँहरूले देखिराख्नु भएको छ, केटो जमातहरू हिँडिराखेको छ। यिनमा नि कुनै न कुनै आफ्नो पीडा होला, आफ्नो समस्या होलान्। भिडियो सन्दर्भ मैले बनाइराखेको।
एकदमै आउँदा चाहिँ दुःख लाग्यो होइन, सबै परिवारबाट छुट्दा चाहिँ।
हजुर, एकदम। अब पहिलोपल्टि हो कि तपाईँ, त्यही भएको कारणले।
त्यही त मेरो फेरि बस भयो होइन, मसो पनि कस्तो टाइममा लगाइदियो, म जाँदा लगाइदिने हुन्थ्यो नि होइन।
ल हस् हुन्छ, राम्ररी जानु ल। ल बाई बाई। ल बाई बाई।
बेगम सर घरबाट आएको सिलसिलामा म भेट हुने क्रममा आएको छु। अहिले यो रातिको समयमा उहाँ ड्युटीबाट आउँदै हुनुहुन्छ। आएपछि हाम्रो के कसो भलाकुसारी हुन्छ म हजुरहरूलाई देखाउँछु है त। बेगम सर फाइनली आउनुभयो। अब यो चाय ल्याउन जानुभएको थियो नेपालतिरपट्टि। अब चाय लिएर आउनुहुन्छ, यो सामान पनि लिएर आउनु रहेछ है। अब यो रातिको 12:30 भइसकेको छ। के चाय पोखियो कि? ल धन्यवाद सर। यसो भिडियो बनाऊँ, सर आउन आएको, त्यही भएर अब welcome to Dubai भन्छु भनेर कि।
हो र,
ल welcome to Dubai.
धन्यवाद सबैजनालाई, नमस्ते।
ल कस्तो लाग्यो त हजुरलाई चाहिँ हाम्रो नेपालको बसाइ?
नेपालको बसाइ त अब त्यही त हो होइन, अब हामी यहाँबाट परदेशबाट गइसकेपछि अब जानको आउन हुन्छ होइन, यहाँबाट जाँदा खुसी हुने, उहाँ कतिखेर टाइम त थाहै हुने रहेछ।
हजुर हजुर, हो
एकदमै आउँदा चाहिँ दुःख लाग्यो होइन, सबै परिवारबाट छुट्दा चाहिँ।
हजुर, एकदम। अब पहिलोपल्टि हो कि तपाईँ, त्यही भएको कारणले।
त्यही त मेरो फेरि बस भयो होइन, बस भएर पनि अलि दुःख लाग्यो भनौँ न परिवारसँग छुट्दा।
त्यही यहाँबाट जान बित्तिकै झिपिक्कै आँखा झिमिक्कै गर्दाखेरि अर्को दिन भयो जस्तो लाग्छ नि आउँदाखेरि है।
त्यो अब यहाँबाट जाँदा चाहिँ दिन गनेर गइयो होइन, यति छ उति छ। उहाँ अब ट्याक्क एक हप्ता बितेपछि त अब ट्याप्प कतिखेर टाइम गयो थाहै भएन।
समय चाहिँ गयो है। अहिले मच्छर लाएर पुरा रङ्गदङ्ग छ है।
मौसम पनि कस्तो टाइममा लगाइदियो, म जाँदा लगाइदिने हुन्थ्यो नि होइन, ठ्याक्क म जब आउने यहाँ भयो मौसम स्टार्ट।
तब धेरै राम्रो। के ठिक छ सर, अब के गर्ने, विदेशी परदेशीलाई केही समय अब यता गर्ने, अनि त्यसपछि आफ्नो प्रोग्राम गर्ने जाने
गर्नु यहाँ अब उहाँ सेटल नहुनसम्म अलिकति यता दुःख गर्नु पऱ्यो, त्यसपछि अब उतैतिर गर्न होला नि।
पर्यो। हजुर हजुर, जसरी भयो भने आफ्नो ठाउँ आफ्नो गाउँ भनेको रमाइलो मजा होइन, त्यो वातावरण कहाँ पाइन्छ र है, स्वर्गै हो है।
नेपाल भनेको त नेपाली हो के अरे भाइ।
अब बेगम सरले जाँदाखेरि पनि सामान लैदिएर जानुभएको, उहाँलाई चाहिँ अब धेरै धेरै धन्यवाद। आउँदाखेरि पनि यत्रो सामान लिएर आउन चाहिँ त्यो पनि धन्यवाद छ। ल हामी चाय पिन्छौँ है।